देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्ते, जय नेपाल। म ऋषीकेश जंग शाह, म नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष र नेपाली काङ्ग्रेस सल्यानको महासमिति सदस्य छु।
अहिले जुन गोविन्द केसीको मागलाई लिएर तरुण दल नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ, एउटा युवा नेताको हैसियतले यहाँले भनिदिनुहोस् कि जुन मागलाई अहिले सम्बोधन गर्नुपर्छ भन्ने कुरा आइराखेको छ, यसबारे यहाँ के भन्नुहुन्छ?
डाक्टर गोविन्द केसीले नेपालको स्वास्थ्य क्षेत्रलाई ग्रामीण क्षेत्रसम्म पुर्याउनुपर्छ र नेपालका गरिब जनताको पहुँचमा स्वास्थ्य सेवा सहज रूपमा पुग्नुपर्छ भन्ने किसिमले चाहिँ जुन आन्दोलन गरिरहनु भएको छ, त्यो नेपाली जनताको पक्षमा भएका कारणले र त्यसलाई नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो विधेयक पास गरेर गोविन्द केसीको मागलाई सम्बोधन गरेको कारणले पनि हाम्रो त्यसमा जाने समर्थन रहेको जाने छ। जनताको पक्षमा यो विधेयक यो चाहिँ उहाँले उठाउनु भएको मागहरू चाहिँ जायज छ भन्ने लागेर हिजोको सरकारले जुन सम्झौता गरेको थियो, त्यो सम्झौताबाट आएको विधेयकलाई यो सरकारले पारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता जाने छ। त्यसकारणले उहाँको आन्दोलनप्रति हाम्रो जाने समर्थन रहेको छ र डाक्टर गोविन्द केसीको चाहिँ जीवन रक्षा गर्नलाई सरकारले जुन उदासीनता देखाएको छ, यो अत्यन्त दुःखद कुराकानी छ। सरकारलाई नेपाली जनताको तर्फबाट, एउटा राजनैतिक कार्यकर्ताको तर्फबाट म अनुरोध गर्न चाहन्छु, उहाँको चाहिँ यो मागलाई सम्बोधन गर्नुपर्छ र डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ भन्ने मेरो भनाइरहेको छ।
अहिले गोविन्द केसीको मागलाई अहिलेको सरकारले सम्बोधन नगर्नुको कारण नेपाली कङ्ग्रेसको सरकारले सम्बोधन गरे हुनाले, सम्झौतालाई कार्यान्वयन गरौँ भनेर अगाडि बढ्या हुनाले त्यसको विपक्षमा उभिएको हो त?
त्यो निश्चित रूपमा पनि होइन। डाक्टर गोविन्द केसीले उठाएको माग नेपाली जनताको सरकारसँग जाने जोडिएको, नेपाली जनताले जाने सहज रूपमा जाने स्वास्थ्य सेवा प्राप्त गर्नुपर्छ भन्ने कुरा रहेको र नेपालको ग्रामीण क्षेत्रसम्म चाहिँ मेडिकल कलेजहरूलाई पुर्याउनुपर्छ, सहर केन्द्रित मात्र गर्नु हुँदैन, सबै जनताको पहुँचमा सहज रूपमा जाने मेडिकल शिक्षा र जाने सेवा रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई जाने गोविन्द केसीले पनि उठाउनु भयो, त्यो मागलाई जाने हिजोको सरकारले सम्बोधन गर्यो र अहिलेको सरकारले नगर्नुको कारण चाहिँ हिजो कङ्ग्रेसले उठाएको कारणले भन्दा पनि अहिलेको चाहिँ सरकारसँग जाने नेपाली जनताले धेरै आशा गरेका थिए। दुई तिहाई बहुमतसहित नेपालको चाहिँ अहिलेको चाहिँ वामपन्थी सरकार रहेको चाहिँ छ। तर कस्तो देखियो भने हिजोको दिनदेखि नै नेपाली काङ्ग्रेस सत्तामा रहँदाखेरि पनि चाहिँ केपी ओलीको यो मागप्रति चाहिँ सकारात्मक धारणा थिएन भन्ने कुरा विभिन्न ठाउँबाट आएको र चाहिँ हिजोको कुरा हामीले बिर्सिन सकेका छैनौँ। र विशेष गरी उहाँको पार्टी निकटका केही मेडिकल माफियाहरूको चाहिँ प्रभावमा परेर जनताको आकाङ्क्षा र जनताको चाहिँ सुविधाभन्दा माफियाको चाहिँ सुविधालाई र चाहिँ स्वार्थलाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकार अगाडि बढ्न खोजेका कारणले यो जनताको विपक्षमा रहेको चाहिँ छ। जनताको पक्षमा गोविन्द केसीले उठाएको मागलाई सम्पूर्ण नेपाली जनताको माग ठानेर यो सरकारले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हिजो भएको घटनालाई लिएर कतिजना यहाँ घाइते भएका छन् र पार्टीको धारणा के छ यस सम्बन्धमा?
हिजो चाहिँ नेपाल तरुण दलको नेतृत्वमा शान्तिपूर्ण विरोध प्रदर्शन कार्यक्रम रहेको थियो। त्यो प्रदर्शनमा प्रहरीले र सरकारले हस्तक्षेप गरेर अत्यन्त चाहिँ ठुलो चाहिँ क्रूर दमन गरेर चाहिँ प्रहार गर्दाखेरि चाहिँ धेरै करिब करिब 50-60 जनाभन्दा बढी नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू चाहिँ घाइते भएका छन्। नेपाल विद्यार्थी सङ्घ नेपाल तरुण दलका चाहिँ अध्यक्ष जिजङ बस्नेत, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष पुष्प कुमार साई, तरुण दल ओखलढुङ्गाका अध्यक्ष प्रवीण राईदेखि लिएर चाहिँ धेरै साथीहरू चाहिँ यसमा चाहिँ घाइते हुनुभएको छ। 50-60 जनाभन्दा बढी घाइते भएको चाहिँ छन्। यो अत्यन्त गम्भीर विषय के आएको चाहिँ छ भन्दा हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वामपन्थीले जित्यो भने रुन पनि पाइन्न, अधिनायकवाद आउँछ भन्ने कुरा उहाँले चाहिँ बोल्नुभएको थियो निर्वाचनको बेला। त्यो बेला नेपालका बुद्धिजीवी, नेपालको पत्रकारिता जगत र चाहिँ आम मान्छेले त्यसलाई मजाकको विषय बनाएका थिए र अहिले चाहिँ सरकारले जुन खालको गतिविधि गरिरहेको चाहिँ छ, जनताका नैसर्गिक अधिकारहरू शान्तिपूर्ण रूपमा चाहिँ भेला हुन पाउने, विरोध प्रदर्शन गर्न पाउने, हात हतियारसहित भेला हुन पाउने अधिकारलाई निषेध गर्ने चाहिँ जुन कदमको रूपमा चाहिँ यसलाई हामीले लिएका छौँ। त्यसकारणले नेपाली जनताले धेरै ठुलो त्याग र तपस्या गरेर नेपालमा जुन नागरिकका अधिकारहरू स्थापना भएका छन् त्यो अधिकारमाथि हस्तक्षेप गर्ने चाहिँ कोसिस भएको छ भन्ने मलाई लाग्छ। यसमा सबै नेपाली जनता सचेत हुनुपर्छ र नेपाली काङ्ग्रेसले जनताका अधिकारहरूलाई हस्तक्षेप गर्ने जुन कुरा आएको छ यसलाई चाहिँ हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। किनभने नेपालमा चाहिँ नागरिकका अधिकारहरूलाई स्थापना गर्नको लागि, नेपालमा लोकतान्त्रिक परिपाटी स्थापना गर्नको लागि नेपाली काङ्ग्रेसले 7 दशकभन्दा लामो लडाइँ लडेको चाहिँ छ। त्यत्रो ठुलो सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई कसैले चाहिँ निमिट्यान्न पार्न खोज्छौँ भन्छ भने त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ, यसको प्रतिकार हुन्छ।
अब अगाडि आउने योजनाहरू, जुन कार्यक्रमहरू, जुन हिजो जुन भनिएको छ आगो लगाइदिन्छु भने आगो लाग्छ पनि भन्नुभएको छ सुशीला कार्कीजीले, यसमा जुन गोविन्द केसीलाई इस्युज बनाएर नेपाली काङ्ग्रेस अहिलेको बहुमतीय सरकारलाई ढाल्ने प्रयास गर्न खोज्या हो कि जस्तो लाग्छ, के छ?
होइन, यस हेर्नुहोस्, अब हामी चाहिँ जनताले दिएको अभिमतलाई सबै किसिमले चाहिँ हार्दिकतापूर्वक स्वीकार गरेर त्यो अभिमतलाई स्वीकार गरेर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। नेपाली काङ्ग्रेसको आस्था, सिद्धान्त र विचार नै यही हो। नेपाली काङ्ग्रेसले पराजित शक्ति चाहिँ प्रतिपक्षमा बस्ने, जनताले अभिमत दिएको चाहिँ शक्तिले चाहिँ सत्ता चलाउने भन्ने सिस्टमलाई, यो चाहिँ परिपाटीलाई नेपाली काङ्ग्रेसले स्थापना गरेको कारणले त्यो कुरालाई हामी यो सरकारलाई ढाल्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। यो सरकार जुन उद्देश्यका लागि चाहिँ गठन भएको छ, जुन मुद्दाहरूका लागि नेपाली जनताले चाहिँ यो वामपन्थी सरकारलाई अभिमत दिएको थियो, त्यो कुरालाई बिर्सेर देशका जनतालाई समृद्धि दिलाउने, देशमा विकास गर्ने, नागरिकका अधिकारहरू सुनिश्चित गर्ने र सबैलाई चाहिँ एउटा चाहिँ सरकारको अनुमति दिने उद्देश्यका साथ यो सरकारलाई अभिमत जनताले दिएको थियो। तर त्यो कुरातिर चाहिँ प्रवेश नगरेर जुन खालको चाहिँ अहिले चाहिँ करहरू यसरी चाहिँ उठाइएको चाहिँ छ कि स्थानीय निकायदेखि माथिल्लो तहसम्मलाई जनताको यस्तो किसिमले चाहिँ शोषण गरिएको चाहिँ छ कि जनतालाई कर लगाएर शोषण गर्ने र आफ्नो सेवा र सुविधा बढाउने खालको चाहिँ जुन हास्यास्पद कुराहरू चाहिँ गरिरहेको चाहिँ छ। जनताको राजनीति भनेको चाहिँ जनताको सेवा हो, राजनीतिको भनेका जनताका सेवक हुन् भन्ने भन्दा पनि जनताको मालिक बन्ने प्रयत्नमा चाहिँ यो सरकार र यसका चाहिँ मन्त्रीहरू, यसका चाहिँ यसमा संलग्न चाहिँ शक्ति चाहिँ त्यतातिर केन्द्रित भएको जस्तो चाहिँ लाग्दैछ। त्यसकारणले हामी सरकारलाई सचेत गराउन चाहन्छौँ कि देशलाई विकासको दिशामा, समृद्धिको दिशामा लग्ने कुरामा चाहिँ अगाडि बढाउनुहोस्। यो अनावश्यक द्वन्द्व समाजमा सृजना गरेर यो समाजमा चाहिँ अस्थिरता फैलाउने कुराको चाहिँ कारक चाहिँ सरकार नबनोस्। सरकारका गतिविधिहरू जसरी देखिएको छ, अस्ति चाहिँ एयरपोर्टबाट चाहिँ एकजना विदेश जाँदै गरेको चाहिँ प्राध्यापकलाई चाहिँ उपकुलपतिलाई अपहरणको शैलीमा चाहिँ बालुवाटार ल्याएर चाहिँ राखियो। अस्ति वीर हस्पिटलको एउटा डाक्टरलाई अपहरण गरेर गृह मन्त्रालयमा पुर्याइयो। यो चाहिँ सरकार जनताको सरकार हो कि यो गुन्डाको चाहिँ सरकार हो, अपराधीको सरकार हो भन्ने प्रश्न गर्ने बेला चाहिँ आइसकेको कारणले हामी सरकारलाई सिर्फ अहिले चाहिँ सचेत बनाउन चाहन्छौँ। शान्तिपूर्ण तौर तरिकाले नागरिकका अधिकारहरूलाई चाहिँ हस्तक्षेप नगरेर नागरिकलाई सुरक्षाको अनुभूति गराएर समाजमा शान्ति सुव्यवस्था कायम गरेर विकास र समृद्धिको दिशामा सरकार अगाडि बढ्नुपर्छ। समाजमा प्रतिपक्षलाई निमिट्यान्न बनाउने दिशामा चाहिँ अगाडि बढ्यो भने त्यसको चाहिँ प्रतिकार हुन्छ। त्यसले समाजमा अस्थिरता र चाहिँ अशान्ति निम्तिन्छ। अशान्ति समाजमा स्थापना भयो भने विकास र समृद्धि हासिल हुन सक्दैन। त्यसकारणले सरकारले नागरिकका अधिकारलाई हस्तक्षेप गर्ने दिशामा नबढोस् भन्ने चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आधारमा तपाईँको भन्दा जनताको आवाज दबाउनुपर्छ भन्ने चाहिँ के भन्दा मान्यतामा चाहिँ के भन्दा उनीहरू आएको देखिन्छ। यसरी हेर्दाखेरि तपाईँको भन्दा वैशाख 29को आन्दोलनमा पनि तपाईँको भन्दा चाहिँ राज्यले तपाईँको भन्दा जनतामाथि के भन्दा चाहिँ एक खालको दबदबा सिर्जना गरेको थियो है। तर नागरिक आवाज थिएन। यो आजको तपाईँको सत्याग्रह नागरिक आन्दोलनको रूपमा परिवर्तन हुने क्रममा छ। त्यसरी राज्य निरीह भएर, राज्य तपाईँको के भन्दा चाहिँ माफियाको चङ्गुलमा परेर राज्यले तपाईँको के भन्दा सत्याग्रहीमाथि यो खालको व्यवहार, यो खालको तपाईँको के भन्दा चाहिँ दुष्प्रचार गर्नु चाहिँ वास्तवमा जायज होइन।
कस्तो लाग्यो?
सँग बसिरहेको छु सर। कार्यक्रम भए पनि सर, अनि डाक्टर केसी आज 23 दिन भइसक्यो, के अब हजुरहरू कार्यक्रम गरेर बसिराख्नुहुन्छ कि अब डाक्टर केसीको माग पुरा गर्नुहुन्छ सर?
फोन काट्यो। यस्तो गैर जिम्मेवारपूर्ण मन्त्री हामीले पाएको छौँ। हेर्नुहोस्, उहाँलाई केही मतलब छैन। के भनिदिनु भयो एकपटक भनिदिनुहोस् त सबैलाई, उहाँले के भनिदिनु भयो?
म मिटिङमा छु भन्नुभयो उहाँले चाहिँ, अहिले मिटिङमा छु, हामी बोल्न भ्याउँदिनँ, हामी मिटिङमा छौँ भन्नुभयो।
गिरिराज मणि पोखरेल।
ठिक छ सरको शुभ नाम?
मेरो नाम गेहेन्द्र बहादुर कार्की।
के गर्नुहुन्छ सर?
म केही पनि गर्दिनँ अहिले। नागरिक।
नागरिक, त्यही त। सर, यो जुन गोविन्द केसीको मागलाई लिएर जुन किसिमको अहिले सत्याग्रह भइराखेको छ, यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, यो एउटा के हो भने यो विशुद्ध कुनै राजनीति मिसावट छैन। यो गोविन्द केसीको एउटा चाहिँ नि प्रत्यक्ष रूपमा तल्लो वर्गको जनतालाई हित हुने किसिमको यो माग उहाँको हो, हैन। जस्तो दुर्गम क्षेत्रमा हस्पिटल खोल्नुपर्छ र गरिबभन्दा गरिब ट्यालेन्ट विद्यार्थीले चाहिँ एमबिबिएस पढ्न पाउनुपर्छ, 75% कोटा हुनुपर्छ। आज 55% 60% अङ्क ल्याएको हुन्छ धनीको छोराले, गरिबको छोराले चाहिँ 95 ल्याएको हुन्छ, बिचरा त्यो पढ्न पाउँदैन, त्यो गएर भरे मास्टरी हुन्छ अथवा क्याम्पसमा पढाउँछ। तर धनीको छोराले 1 करोड 1.5 करोड दिएर एमबिबिएस डाक्टर बनाउँछ र त्यस्ता उत्पादी डाक्टरहरूले भोलि जनताको सेवा अथवा स्वास्थ्यमा कसरी राम्रो काम गर्छ भन्नुहोस्। आज हाम्रो नेपालको एउटा नागरिकले अस्ट्रेलियामा मरेको मान्छेको मुटु ट्रान्सप्लान्ट गरेर जिउँदो पार्यो भनेपछि हामी नेपाली कति ट्यालेन्ट छन्, तर त्यो ट्यालेन्ट गरिब जनताहरूका छोराहरूलाई माथि नआउन्, धनी धनीका छोरा यहाँ पढुन् कलेजमा, त्यस पछाडि एउटापल्ट 1.5 करोड 2 करोड गरेर अरबौँ खरबौँ पैसा असुल गरौँ। र एमालेका पहिलेका एमालेका धेरै नेताहरूको सेयर छ, हेर्नुहोस् प्रत्येकको सेयर छ। यो गोविन्द केसीको अभियानलाई यिनीहरूले चाहिँ नि तुहायो भने यिनीहरूलाई सुती सुती 5 लाख 6 लाख महिनाको आउँछ। उनीहरूको त्यस्तो ग्रान्ड डिजाइन छ यिनीहरूको। र त्यो ग्रान्ड डिजाइनभित्रमा दुर्गा प्रसाई जो 56 सालबाट माओवादी थियो उसैको मुखले भनेको छ, त्यत्रो 500 करोड कहाँबाट आयो, 700 650 करोड रुपियाँ कहाँबाट आयो, त्यसको खोजौँ न पैसा पहिले कहाँबाट आयो भने। र उसैले त्यस दिन के भन्यो भने एमबिबिएस पढ्ने, बङ्गलादेशमा एमबिबिएस पढ्ने छात्रा महिलाहरू पुरुषलाई चाहिँ 6 वर्ष लाग्छ, महिलालाई चाहिँ 9 वर्ष। त्यो 3 वर्ष चाहिँ के अरे भन्दा त्यहाँका टिचर त्यहाँका उसले बलात्कार गर्छन् अरे, रमाइलो गर्छन् अरे। त्यस्तो भन्ने मान्छेलाई कुनै कारवाही हुँदैन यहाँ। र त्यसैको हुबहु फोटोकपी गरेर बोल्छ अर्को को, यहाँको कानुन मन्त्री। कानुन मन्त्रीले पनि त्यही दुर्गा प्रसाईका कुरालाई बोल्दाखेरि हामी चुप लाएर बस्ने। र आजदेखि यो कानुन मन्त्रीलाई 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार छैन, उसले राजीनामा दिनुपर्छ। यो नेकपा नेपाल कम्युनिस्ट पार्टीको यो ग्रान्ड डिजाइन हो कि। र यसमा कानुन मन्त्री जस्तो मान्छेले हाम्रा चेलीबेटीमाथि यस्तो शब्द बोल्दाखेरि अन्तर्राष्ट्रियले के भन्छन्, हाम्रो इज्जत भयो। त्यसैले यसलाई 1 मिनट पनि अब बस्ने अधिकार छैन। आज यो मञ्चबाट यो बसन्तपुर डबलीको हाम्रो चाहिँ साङ्केतिक हडतालको चाहिँ नि प्राङ्गणबाट म यो माग थप्न चाहन्छु कि यो कानुन मन्त्रीलाई आजैकै दिनबाट यसलाई बर्खास्त गरिनुपर्छ, अन्यथा यहाँ हिजो सुशीला कार्कीले भने जस्तै यहाँ आगो दन्किन्छ, आगो यो नेपालमा। अनि त्यो केपी ओलीले सम्हाल्न सक्दैन, यो दुई ताएको दम्म हुन्छ, त्यो चाहिँ भस्मासुर भएर जान्छ। मेरो भनाइ।
यो कुरामा त पछिल्लो सरकारहरू पनि आएका थिए र अहिले पछिल्लो सरकारमा अहिले सरकारमा नरहेका केही पार्टीहरू पनि गोविन्द केसीलाई समर्थन गरिरहेका छन्, यहाँ देखिराखेको छ। जस्तो हिजो तरुण दलकै आन्दोलन थियो है, जुम्लाको घटनालाई लिएर, यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, जुम्लाको घटना बहुत नाटकीय। यो यिनीहरू टेबलमा बसेर यिनीहरूले मञ्चन गरेको नाटक बमोजिम गरेका छन्। हेर्नुहोस्, डिएसपी जस्तो मान्छेले प्रहरीको मृत्यु भयो भनेर माइकिङ गरेर गोविन्द केसीलाई अब म यहाँ बसेँ भने अरू कति मर्ने हुन् भनेर गोविन्द केसीलाई चाहिँ त्यहाँबाट म जान्छु भन्ने कुरो उहाँलाई गर्न बाध्य पारियो। हेर्नुहोस्, र आज 4 दिन भइसक्यो, अहिले केही यो सरकारले अहिलेसम्म गोविन्द केसीको मागप्रति कुनै चासो दिएको छैन। ऊ आनन्दले बसेको छ। अहिले हामीले कति फोन गऱ्यौँ, फोन रिसिभ गर्दैन। हेर्नुहोस्, भित्रबाट ऊ डराइरहेछ। हिजो चाहिँ नि बानेश्वरमा हामी शान्तिपूर्ण जुन तरिकाले हामी गएका थियौँ, त्यस्तो शान्तिपूर्ण तरिकामा पनि पक्कै अश्रु ग्यास हालेर हामीलाई तितर बितर पार्न खोज्यो। हेर्नुहोस् भने अहिले यो जुन गोविन्द केसीको आन्दोलन छ, यो चाहिँ नि के अरे अनसन छ, यो जारी रहन्छ। उहाँले चाहिँ नि उहाँ आफ्नो माग अलिकति पनि परिवर्तन नगरिकन माथिमाको विधेयक जुन छ अध्यादेश त्यो पारित भरे छाड्नुपर्छ र यस कुरामा कुनै पनि कम्प्रोमाइज हुँदैन।
हस्, धन्यवाद।
Thank you.